प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत नदिने निर्णय गरेको छ। प्रधानमन्त्रीमा जुन अराजकता, जुन नेपालमा लामो समयदेखि देशलाई यो अवस्थामा पुर्याउने र आज यो मुलुकलाई हजारौँ लाखौँ युवाहरूलाई विदेश जान बाध्य पार्ने, देशका भौतिक संरचना ध्वस्त पारेर मुलुकलाई आज पनि विश्वको सबभन्दा गरिब देश बनाउने भित्र यसको मुख्य नेतृत्व नै अहिलेको प्रधानमन्त्रीले गरेको र प्रधानमन्त्री चाहिँ कुनै पनि हिसाबले अहिले पनि यदि नेपाल जस्तो देश शान्ति देश नभएको भए, अन्तर्राष्ट्रिय जगतमा गइदिएको भए उहाँ राजनीतिज्ञ नै होइन। उहाँ चाहिँ एउटा आपराधिक पृष्ठभूमिबाट नेपालका जनता मारेर राजनीति गर्नुपर्छ भन्ने जुन उहाँको पृष्ठभूमि छ, त्यो पृष्ठभूमिका कारणले पनि भोलि हामीले प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन।
नेपाली कङ्ग्रेस पनि यसमा सचेत छ, हामीलाई विश्वास छ, नेकपा एमाले पनि बराबर सचेत छ कि पटक पटक सम्झौता गर्ने, समझदारीमा हस्ताक्षर गर्ने नेताहरूले एकअर्कालाई धोका दिने, समझदारीमा हस्ताक्षर नेताले गरेको हुन्छ र धोका पनि एकले अर्कालाई व्यक्तिगत रूपमा दिएको हुन्छ, तर त्यसको मूल्य त सबै पार्टीले चुकाउनुपर्छ। त्यसैले यसपटक सहमतिमा हस्ताक्षर नेताहरूले गर्नुभएको पनि स्वामित्व पनि सिङ्गो पार्टीले ग्रहण गरौँ र यसलाई कार्यान्वयन पनि पार्टीले लिएर जाउँ भन्ने आशयका साथ यसो गरिएको।
सरकारमा जाने नजाने निर्णय अहिले हामीले गरेका छैनौँ र उहाँहरूको संविधान संशोधन के के गर्नुहुन्छ, जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ, प्रदेश खारेजीको कुरा छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ र त्यति मात्र नभएर अन्य धेरै कुराहरूमा चाहिँ के विषयवस्तु आउँछ, त्यो विषयवस्तु आइसकेपछि, पेन्डोरा बक्स खोलिसकेपछि, संविधान संशोधनका लागि आयोग गठन गरिसकेपछि त्यसपछि हामीले सोच्ने कुरा गरेका छौँ। अहिले नै राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले नै सरकारलाई, अब नयाँ बन्न लागेको सरकारलाई समर्थन दिने वा नदिने भन्ने कुराको हामी अहिले निर्णय गरेका छैनौँ।
कङ्ग्रेस र एमाले मिल्दै गर्दा कहिलेकाहीँ फेरि चाहिँ त्यो धेरै शक्ति प्राप्त हुँदै गर्दा सरकारले त्यो शक्तिको दुरुपयोग गर्ला कि भन्ने कुरामा सचेत गराउनु पर्ने काम पनि प्रतिपक्षले मात्र होइन, सत्ता पक्षले पनि गराउनुपर्छ। त्यसैले सत्ता पक्षको सांसदहरूको बेन्चको पहिलो हरफमा बस्छु म। त्यो पहिलो रोबाट सरकारलाई आवश्यक कुरामा समर्थन पनि गर्ने, परेको बेलामा सरकारलाई प्रश्न पनि गर्ने, सरकारलाई जवाफदेही पनि बनाउने मेरो भूमिका अबको 2-3 वर्ष जुन समय छ मेरो भूमिका सांसदको रूपमा रहन्छ र मेरो मूल भूमिका पार्टीको महामन्त्रीको रूपमा रहन्छ।
राजनीतिक आस्थालाई पनि छोडेर पनि सरकारमा टाँसिने, जनताको बहुमतलाई पनि छोडेर सरकारमा टाँसिने, हिजो सडकमा बस्दाखेरि यी नेता खराब हुन् भनेर भाषण गर्ने, अहिले तिनकै पछाडि टाँसिएर होइ गरेर हिँड्ने जुन मुसा प्रवृत्ति, जुन स्यालको हुइयाँ प्रवृत्तिले आज नेपालको विकल्पको राजनीति पनि समाप्त भएको छ। तर अब हामी चाहिँ त्यो गर्दैनौँ। पार्टीको संसद दलको बैठक बसेको छ र बैठकले प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत नदिने निर्णय गरेको छ। प्रधानमन्त्रीमा जुन अराजकता, जुन नेपालमा लामो समयदेखि देशलाई यो अवस्थामा पुर्याउने र आज यो मुलुकलाई हजारौँ लाखौँ युवाहरूलाई विदेश जान बाध्य पार्ने, देशका भौतिक संरचना ध्वस्त पारेर मुलुकलाई आज पनि विश्वको सबभन्दा गरिब देश बनाउने भित्र यसको मुख्य नेतृत्व नै अहिलेको प्रधानमन्त्रीले गरेको र प्रधानमन्त्री चाहिँ कुनै पनि हिसाबले अहिले पनि यदि नेपाल जस्तो देश शान्ति देश नभएको भए, अन्तर्राष्ट्रिय जगतमा गइदिएको भए उहाँ राजनीतिज्ञ नै होइन। उहाँ चाहिँ एउटा आपराधिक पृष्ठभूमिबाट नेपालका जनता मारेर राजनीति गर्नुपर्छ भन्ने जुन उहाँको पृष्ठभूमि छ, त्यो पृष्ठभूमिका कारणले पनि भोलि हामीले प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन।
अब सरकारमा सहभागी हुने विषय।
सरकारमा सहभागी हुने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले संविधान संशोधनको विषय आएको छ, दलहरूले हामीलाई आह्वान गर्नुभएको छ, तर अहिले हामी सरकारमा जाने नजाने निर्णय अहिले हामीले गरेका छैनौँ र उहाँहरूको संविधान संशोधन के के गर्नुहुन्छ, जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ, प्रदेश खारेजीको कुरा छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ र त्यति मात्र नभएर अन्य धेरै कुराहरूमा चाहिँ के विषयवस्तु आउँछ, त्यो विषयवस्तु आइसकेपछि, पेन्डोरा बक्स खोलिसकेपछि, संविधान संशोधनका लागि आयोग गठन गरिसकेपछि त्यसपछि हामीले सोच्ने कुरा गरेका छौँ। अहिले नै राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले नै सरकारलाई, अब नयाँ बन्न लागेको सरकारलाई समर्थन दिने वा नदिने भन्ने कुराको हामी अहिले निर्णय गरेका छैनौँ।
केपी शर्मा ओलीले त हिजो आयोग बन्ने कुरा चाहिँ होइन, केही महत्त्वपूर्ण बुँदाहरू आवश्यकता आधारमा संशोधन गर्ने भनेर भन्नुभएको रहेछ।
त्यो भएको हुनाले अहिले त्यही भएरै हामीले पनि के भनिरहेको छौँ भने संविधान संशोधन गर्ने विषय र राष्ट्रिय प्रजातन्त्र पार्टीका मूल एजेन्डाहरूलाई सम्बोधन हुने विषयहरू नआउँदासम्म अहिले नै सरकारलाई समर्थन दिने नदिने भन्ने हामी अहिले निर्णय गर्दैनौँ। पहिला उहाँहरूको कसरी परिस्थिति आउँछ, अहिले सिर्फ सरकारमा जानका लागि मात्र होइन, जुन नेपालमा पछिल्लो पटक भएको छ। राजनीतिक आस्थालाई पनि छोडेर पनि सरकारमा टाँसिने, जनताको बहुमतलाई पनि छोडेर सरकारमा टाँसिने, हिजो सडकमा बस्दाखेरि यी नेता खराब हुन् भनेर भाषण गर्ने, अहिले तिनकै पछाडि टाँसिएर होइ गरेर हिँड्ने जुन मुसा प्रवृत्ति, जुन स्यालको हुइयाँ प्रवृत्तिले आज नेपालको विकल्पको राजनीति पनि समाप्त भएको छ। तर अब हामी चाहिँ त्यो गर्दैनौँ, किनभने न्यूनतम एजेन्डाहरू के हुन्? संविधान संशोधन नेपाली जनताले अहिले के चाहेका छन्? यो व्यवस्था खर्चिलो भयो, यो व्यवस्थामा सुधार्नुपर्छ भनेर नेपाली जनताले भनेका थिए, तर केही साथीहरूले मान्नु भएन। यही व्यवस्था उत्तम हो, व्यक्ति मात्रै असल भन्नुभयो र आफै फेल भएर फर्किनुभयो। त्यो भएको हुनाले अहिले पनि भन्छु, यो व्यवस्थामा सुधार गर्नुपर्छ। चाहे जोसुकै आए पनि व्यवस्था सुधार नगरिकन मुलुकको अवस्था सुधार गर्न सकिँदैन। आज पनि देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको आवश्यकता छ। आज पनि यो देशमा प्रदेश संरचनाको आवश्यकता छैन। आज पनि यो देशमा संसदीय व्यवस्थाले ठुलो भयो, संसदको सङ्ख्या घटाउनु पर्ने आवश्यकता छ। यी विषयवस्तुहरूमा अब हामीले जोड दिन्छौँ र अहिले प्रतिपक्षका दलहरू, अहिले अर्थात् सरकार, अहिले चाहिँ ठुला दलहरू विशेष गरेर नेपाली काङ्ग्रेस र एमाले र अहिले अब बन्न लागेको सरकारले जे कुरा ल्याउँछ हामी त्यो कुरालाई छलफल गरेर मात्र सरकारमा जाने नजाने निर्णय गर्छौँ। हस्, धन्यवाद।
नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा त्यो 7 बुँदामा के छ भन्ने कुरा बैठकका सबै सदस्यहरूलाई हामीले जानकारी गराएका छौँ, पढेरै सुनाएर। र नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा यो पटक हामीले लिखत समझदारी गर्दै गर्दा प्रारम्भबाटै यसलाई हल्का विषय नबनाउँ, जहिले समझदारी गर्ने तर त्यसलाई पालना नगर्ने, त्यो नगरौँ, त्यसको निम्ति प्रत्येक कुरालाई सल्लाहबाट मात्र गरौँ भन्ने समझदारी गरेकोले आफ्नो दलको समितिको साथीहरूलाई यो कुराको जानकारी गराइयो। र यसलाई सार्वजनिक गर्ने कुरा चाहिँ जब यो कार्यान्वयनमा जान्छ, अर्थात् 28 गते भोलि प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रिया चरण सकिएपछि जब हामी नयाँ सरकारको चरणमा जान्छौँ त्यो बेलामा चाहिँ यसलाई औपचारिक रूपमा सार्वजनिक गरौँ भन्ने हाम्रो बिचको एउटा समझदारी भएकोले यसै गरिकन गरिएको। यसमा अरू बाँकी रहेका कुरा के पनि छैन, कुनै लुकाउनु पर्ने कुरा केही पनि छैन। खालि हामी दुवै पक्ष, नेपाली कङ्ग्रेस पनि यसमा सचेत छ, हामीलाई विश्वास छ, नेकपा एमाले पनि बराबर सचेत छ कि पटक पटक सम्झौता गर्ने, समझदारीमा हस्ताक्षर गर्ने नेताहरूले एकअर्कालाई धोका दिने, समझदारीमा हस्ताक्षर नेताले गरेको हुन्छ र धोका पनि एकले अर्कालाई व्यक्तिगत रूपमा दिएको हुन्छ, तर त्यसको मूल्य त सबै पार्टीले चुकाउनुपर्छ। त्यसैले यसपटक सहमतिमा हस्ताक्षर नेताहरूले गर्नुभएको पनि स्वामित्व पनि सिङ्गो पार्टीले ग्रहण गरौँ र यसलाई कार्यान्वयन पनि पार्टीले लिएर जाउँ भन्ने आशयका साथ यसो गरिएको हो। कङ्ग्रेसको महामन्त्री छु र यो पदको आफै यति धेरै जिम्मेवारीहरू छ। यो जिम्मेवारीहरू निर्वाह गर्ने कुरा, मलाई महामन्त्रीको रूपमा काम गर्ने कुरा आफैमा समयको दबाब भ्याइ नभ्याइ छ। सांसदको रूपमा पनि मैले काम गर्नुपर्ने कुराहरू छ। त्यसैले मैले पार्टीको सभापतिजी लगायत पार्टीको नेताहरूलाई यो कुराको मैले आफूले गराउनु पर्ने जानकारी गराइसकेको छु कि मैले पार्टीको महामन्त्रीको रूपमा नै म यो बाँकी रहेको समय मैले काम गर्छु। सांसदको रूपमा मैले क्रियाशील भएर यो सरकारलाई समर्थन गर्ने पनि र अहिले भर्खर हाम्रो नेता डाक्टर शशाङ्क कोइरालाले भन्नुभएको जस्तो कङ्ग्रेस र एमाले मिल्दै गर्दा कहिलेकाहीँ फेरि चाहिँ त्यो धेरै शक्ति प्राप्त हुँदै गर्दा सरकारले त्यो शक्तिको दुरुपयोग गर्ला कि भन्ने कुरामा सचेत गराउनु पर्ने काम पनि प्रतिपक्षले मात्र होइन, सत्ता पक्षले पनि गराउनुपर्छ। त्यसैले सत्ता पक्षको सांसदहरूको बेन्चको पहिलो हरफमा बस्छु म। त्यो पहिलो रोबाट सरकारलाई आवश्यक कुरामा समर्थन पनि गर्ने, परेको बेलामा सरकारलाई प्रश्न पनि गर्ने, सरकारलाई जवाफदेही पनि बनाउने मेरो भूमिका अबको 2-3 वर्ष जुन समय छ मेरो भूमिका सांसदको रूपमा रहन्छ र मेरो मूल भूमिका पार्टीको महामन्त्रीको रूपमा रहन्छ। आवश्यक छ। संविधान संशोधन काङ्ग्रेस र एमाले चाहेर मात्र हुँदैन, त्यसमा माओवादी पनि सहमत हुनुपर्छ, अरू दलहरू पनि सहमत हुनुपर्छ। यो कुनै पार्टीले आफ्नो इच्छाहरू लाद्ने विषय पनि होइन र हिजोको जस्तो हामीले शून्यबाट प्रारम्भ गर्न पनि पाउँदैनौँ, किनकि हामीसँग हाम्रो हातमा संविधान छ। त्यसैले हामीले नेपाली कङ्ग्रेसले पनि स्पष्टसँग अस्ति भनिसकेको छ आफ्नो निर्णयमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, समावेशी लोकतन्त्रको, समानुपातिक प्रतिनिधित्वको, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपाल भएको यथार्थको यसको प्रतिकूल नहुने गरिकन मात्रै होइन कि यसलाई थप बलियो बनाउने गरिकन यो संविधानको पुनरावलोकन गर्ने हो। यसलाई संशोधन पनि नभनौँ, के पुनरावलोकन गर्ने हो त भन्दा गएको 8 वर्षमा हामीले के देख्यौँ, सरकार बन्नै गाह्रो, सरकार बन्यो भने सरकार टिक्न गाह्रो, अझ प्रदेशको सरकार त यहाँ आफ्नो प्रदेश सदरमुकामभन्दा पनि बढी अदालतमा गएर बस्नुपर्ने अवस्था। यी सबै कुराहरू हाम्रो अनुभवले सिकाएको कुराहरू हुन्।
यो अनुभव त काङ्ग्रेसले पनि गरेको छ, माओवादीले पनि गरेको छ। भर्खर तपाईँले 76(2)(3) सोध्नुभयो, यी कुराहरूमा पनि हामीले संविधानमा काम गर्नुपर्छ। केही समय अगाडिसम्म माओवादीको अध्यक्ष के भन्दै हुनुहुन्थ्यो भने 76(2) पछि सरकार 76(2) बन्छ भन्दै हुनुहुन्थ्यो। केही समय अगाडि नेकपा एमालेको अध्यक्ष फेरि 76(2) पछि 3 बन्छ भन्दै हुनुहुन्थ्यो। अहिले नेकपा एमालेको अध्यक्ष 2 पछि होइन 3, माओवादीको अध्यक्ष भन्ने अवस्था छ। हामी सबैको त्यही छ। अर्थात् संविधानको यति धेरै कन्फ्युजन्सहरू छ होइन, जबकि अब हामीहरू के कुरामा एकदम प्रष्ट छौँ भने यो बेलामा यतिखेर कोशीको प्रदेशको सरकारको अनुभव, अरू अनुभवहरूले हामीले के सिकायो भने यो हाम्रो अहिले संविधानको प्रावधानले सरकार बन्ने विकल्प रहेसम्म सरकार दिन्छ, अर्थात् 76(2) को सरकारपछि पनि 76(2) को सरकार बन्छ। तर यी सबै व्याख्या कसले गर्यो? अदालतले गर्यो। अदालतले गरेकै व्याख्याहरू हाम्रो अनुभवहरूबाट के गरौँ भन्ने कुरा हो भने संविधानको पुनरावलोकन गरौँ, संसद विघटन गर्न पाउने भन्ने बाटोतिर जाने भए विघटन गर्न पाउने कुरा राखौँ, विघटन गर्न नपाउने भन्ने हामीले राख्यौँ, अनुभव गऱ्यौँ, अभ्यास गऱ्यौँ। यी सबै कुराहरूको पुनरावलोकन गरौँ भनेको हो। अहिले यसलाई कता कता के बनाउनु खोजेको देखिएको छ, बेला बेलामा सुन्छु म, सायद भोलि प्रधानमन्त्रीले पनि संसदमा आएर त्यही कुरा बोल्ने चाहना राखिराख्नु भएको छ भने मेरो अनुमान छ, पूर्वानुमान छ कि कङ्ग्रेस र एमाले मिलेर समानुपातिक प्रतिनिधित्व खाइदिन खोजे, समावेशिता खाइदिन खोजे, मधेसी, थारू, दलित, मुस्लिम सबै अल्पसङ्ख्यक अधिकार खाइदिन खोजिरहेका छन्, यिनीहरू संविधान संशोधन गरेर 47 सालको संविधान जस्तो बिउताउन खोजिरहेका छन् भन्ने आशय लाग्ने गरिकन यो कुरा यसलाई एक प्रकारले यो मिसलिड गर्ने हुन्छ नि, गर्ने सोचाइ राखिराख्नु भएको छ कि अहिलेको प्रधानमन्त्रीले भन्ने मलाई पूर्वाभास भइरहेको छ। यहाँनिर अब हामी प्रश्न बनाउन माओवादीले हामीलाई बनाइदिएको संविधान होइन, यो मधेसको जसपा लोसपाले बनाइदिएको होइन, यो नेपाली कङ्ग्रेसको नेतृत्वमा काङ्ग्रेस एमाले लगायतका दलहरू मिलेर बनाएको संविधान हो। त्यसैले सङ्घीयता, गणतन्त्र, त्यसै गरिकन समावेशिता, धार्मिक स्वतन्त्रता, हाम्रा सबै यी कुराहरू चाहिँ जोगाउनुपर्छ भनेर हामीलाई कसैले पनि भनिराख्नु पर्दैन। त्यसैले हामीले खालि निर्वाचन प्रणाली, त्यो निर्वाचन प्रणाली पनि समानुपातिक यो प्रतिनिधित्व सुनिश्चित हुने गरिकन, त्यो समानुपातिक भनेको चाहिँ अहिलेको समानुपातिक प्रणालीबाट मात्र गर्नुपर्छ भन्ने छैन, त्यो अर्को प्रत्यक्ष निर्वाचन प्रणालीबाट पनि गर्न सकिन्छ। यी कुराहरूको बारेमा माओवादीलाई समेत सहमत गराएर संविधानको पुनरावलोकन गर्ने हो। यसका बारेमा हामीले भ्रम राख्नु पनि हुँदैन, भ्रमलाई निवारण गर्दै पनि जानुपर्छ। हामी नेकपा एमालेसँग जुन समझदारी गरेका छौँ त्यो समझदारीलाई अक्षरशः पालना गर्छौँ र यो पटक कङ्ग्रेस एमाले जस्ता राजनीतिक दलहरू एउटा समझदारी गर्ने र तुरुन्त आफ्नो फाइदाको निम्ति समझदारीबाट तलमाथि गर्ने कुराहरू गर्ने, अब यी कुराहरू यस्ता गल्तीहरू दोहोऱ्याउँदैनन् भन्ने कुरा प्रमाणित गर्ने अवसरको रूपमा यो अवसरलाई छोप्न चाहन्छौँ। 2 वर्ष अगाडिको चरणमा, अगाडिको चरण नेकपा एमाले नेतृत्व गर्ने, पछाडिको चरण काङ्ग्रेसले नेतृत्व गर्ने, दुइटैले मिलेर सरकार चलाउने भन्ने जुन समझदारी छ, काङ्ग्रेसको तर्फबाट यो समझदारीमा पार्टीभित्रको सबै हामीहरू एक ढिक्का भएर सहमतिलाई कार्यान्वयन गर्न लाग्छौँ। त्यसको सरकारको बारेमा छलफल गर्ने भन्ने एमाले र हाम्रो बिचमा समझदारी त्यो भएको हुनाले गर्दा मधेसको सरकार चाहिँ एउटा अर्जेन्सी आयो, त्यहाँ हामीले के कुरा निर्णयहरू गऱ्यौँ। अरू सरकारको बारेमा हामी एकमुष्ट प्याकेजमा कुराकानी गर्छौँ।